हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्ण ख्रीष्टका जनहरूमा जय मसीह। अनि परमेश्वरलाई धन्यवाद भन्दछु। अनि यो समय म परमेश्वरको जीवित वचन लिएर आएको छु। अनि यहाँनिर म बाइबल अध्ययन गर्दा गर्दै मैले चाहिँ एउटा वचन हजुरहरूको सामुने ल्याउन एकदम मलाई उत्साह उत्सुक भयो है। अनि यहाँनिर चाहिँ लुकाको पुस्तकको 16को 19मा यहाँनिर एउटा म यहाँ आएर यसलाई अध्ययन गर्दै थिएँ। अनि यहाँनिर चाहिँ के भने धनी मानिस र लाजरस भन्ने एउटा हामीले के पाउँछौँ, एउटा टपिक पाउँछौँ है। अनि यहाँ जब येशू ख्रीष्टले त्यो व्यवस्थाको चतुर व्यवस्थापकको यहाँनिर 16देखि भन्दै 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 आउनुभयो र 19मा आएर एउटा हामीले टपिकलाई देख्न सक्छौँ। त्यहाँनिर देख्न सक्छौँ धनी मानिस र लाजरस भन्नेको एउटा टपिक येशूले भन्नुभयो। अनि यहाँनिर चाहिँ के भनेको छ 19मा, एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा बस्थ्यो। चाहिँ सोखिन है, अनि हरेक कुराको सोखिन चाहिँ मलमलको वस्त्र पहिने लगाएर है, एकदम राम्रो एकदम जीवन सुख विलास हैन, सुखको विलासमा जिरहेको मानिस हामीले यहाँ भेट्दछौँ। अनि 20ले के भन्दछ, उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे, त्यो घावै घाउले भरिएको थियो। यहाँनिर दुईटा क्यारेक्टर छ, एउटा धनी मानिसको क्यारेक्टर छ, एउटा गरिब मानिसको क्यारेक्टर छ। अनि यहाँनिर धनी मानिस दिनौँ मोज मजामा थियो, ऊ एकदम राम्रो राम्रो लुगाहरू लाउँथ्यो, ऊ एकदम दिनौँ चाहिँ मिठो मिठो भोजनहरू खाएर बस्थ्यो। अनि यहाँनिर एकजना छ गरिब, यहाँनिर गरिबको पनि कुरा आएको छ। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे, त्यो घावै घाउले भरिएको थियो। 21मा त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। यो पनि होइन कि उसले पाउँथ्यो भनेको छैन, तर इच्छा गर्थ्यो। किनभने त्यो जब धनी मानिसले खाएका कुराहरूको टुक्रा टाक्रीहरू देख्दाखेरि चाहिँ यहाँ के भनेको छ, टुक्रा टाक्री झरेको खानेकुरा चाहिँ पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। घाउहरू भनेपछि अत्याधिक घाउहरू थिए, उसको जीवनभरि त्यो घावै घाउले भरिएका थिए। घाउहरू भनेको छ, हरू भनेपछि अथवा हामीले बुझ्न सक्छौँ शरीरभरि घावै घाउले भरिएको एकजना लाजरस भन्ने नाउँका व्यक्ति थिए। अनि 22मा त्यो गरिब मानिस मर्यो र स्वर्गदूतले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। यहाँनिर चाहिँ के भने 22मा आएर के भनेको छ, एकदम ध्यानपूर्वकले सुन्नु पर्दाखेरि, यहाँनिर ध्यानपूर्वकले हामी वचन पढ्दाखेरि यहाँ के भनेको छ, 22मा त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। अब हामीले यहाँनिर फेरि के भन्छ, त्यो धनी मानिस पनि मर्यो, धनी मानिस पनि मर्यो र गाडियो। उसलाई चाहिँ यहाँनिर भनेको छैन कि यहाँनिर स्वर्गदूत आएर लगेको छैन, केही कुरा जानकारी छैन। तर यहाँ जानकारी यो छ कि जब लाजरस मर्यो उसलाई चाहिँ स्वर्गदूतले चाहिँ अब्राहमको काखमा लगेर राखिएको छ। जब धनी मानिस मर्यो अनि यहाँनिर चाहिँ के भनेको छ, गाडियो भनेको छ। 23मा नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। उसले के भनेको छ यहाँनिर, उसले चाहिँ त्यो गरिब लाजरसलाई देखिरहेको छ। त्यो धनी मानिसले जब त्यो ऊ नरकमा गएको छ, ऊ नरकमा गएको छ। तर मैले यहाँनिर धनी मानिस र गरिब मानिस भनेर यसरी छुटाउन खोजेको हो कि धनी मानिस चाहिँ नरक जान्छ, गरिब मानिस चाहिँ स्वर्ग जान्छ भनेको होइन। तर म यहाँनिर आएर अहिले वचनमा पुरा गर्नेछु। यहाँनिर के भनेको छ, जान चाहिँ धनी पनि जान्छ, गरिब पनि जान्छ, स्वर्ग चाहिँ जान्छ। तर यहाँनिर बाइबलले के भन्न खोजेको छ हामी बुझ्नेछौँ। अनि लाजरसलाई देख्यो अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। एकदम वेदना पाइरहेको छु। नरक एकदम कठोर छ, साँच्चीकै नरक एकदम कठोर छ। नरक एकदमै चाहिँ त्यहाँनिर आगो मर्दैन, त्यहाँ चाहिँ किरा मर्दैन, त्यहाँ कठोर छ। त्यहाँ कठोर वेदनामा मानिसले भनिरहेको छ, त्यो धनी मानिसले भनिरहेको छ, ए अब्राहम, त्यो लाजरसलाई पठाइदिनुहोस्। त्यो छक पर्यो। किन छक पर्यो भन्दाखेरि लाजरसलाई नै त्यो अब्राहमको चाहिँ छेउमा देखिरहेको छ, ऊ नरकमा तडपिरहेको छ। यहाँनिर चाहिँ के भनेको छ, भयङ्कर वेदना पाइरहेछु। नरक नै एकदम भयङ्कर छ, एकदम भयङ्कर छ नरक। आगो मर्दैन, आगो कहिले मर्दैन, किरा कहिले मर्दैन, वेदना भयङ्कर छ, त्यहाँ भयङ्कर छ। कतिले भन्नुहुन्छ होला, त्यसो भए त्यस्तो चिज चाहिँ परमेश्वरले किन बनाउनु भयो त? कतिको प्रश्न हुन्छ यो। नरक त्यसो भए परमेश्वरले मानिस जान्छ भने किन बनाउनु भयो? तर यति कुरा भनिदिउँ कि नरक चाहिँ परमेश्वरले मानिसहरूको निमित्त होइन। त्यो मत्तीको पुस्तकमा भन्नुहुन्छ येशूले, समथिङ मत्ती 25:25 यसै भन्नुहुन्छ। येशूले चाहिँ के भन्नुहुन्छ भने त्यो चाहिँ शैतान र त्यसका दूतहरूको निमित्त ठिक पारिएको नरक हो। तर नि परमेश्वरलाई त्यागेर शैतानको क्रियाकलापमा जान्छ, परमेश्वरलाई इन्कार गर्छ, परमेश्वर येशू ख्रीष्टलाई अपनाउँदैन, ग्रहण गर्दैन, उहाँको नाम र उहाँको चाहिँ बाटोमा सिद्धान्तमा हिँड्दैन भने तिनीहरूको लागि हो त्यो नरक। येशूले भन्नुभएको त्यो शैतान र त्यसका दूतको लागि ठिक पारेको नरकमा तिमीहरूलाई पठाइनेछ भन्नाले तिमीहरू जानेछौ। किनभने जो येशूको पछि लाग्दैन, जो येशूले भनेको सिद्धान्तमा हिँड्दैन, जो येशू ख्रीष्टलाई मुक्तिदाता मान्दैन, जो येशू ख्रीष्टलाई जो परमेश्वरको पुत्र हुनुहुन्छ भनेर, जो मानिसको पाप उठाउनको लागि चाहिँ आउनुभएको हो भनेर जब मान्छेले स्वीकार गर्दैन नि, हो त्यसको लागि हो नरक, त्यसको लागि हो नरक। हामी आउनुहोस् यहाँ पढ्नेछु। तब अब्राहमले भने, छोरा याद गर। के भन्दै हुनुहुन्छ अब्राहमले? छोरा याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र त चाहिँ कष्टमा छस्। अनि म एउटा यो वचनले पनि हामीले के सिक्न पर्दछ भने, जब त्यो गरिब लाजरस चाहिँ मर्यो नि, ऊ त्यही दुःखमै मर्यो, ऊ त्यो कष्टमै मर्यो, त्यो रोगमै मर्यो, त्यो ब्याधमै मर्यो, तर उनी त्यहाँनिर अनन्त जीवन पाइरहेको छ। किन भन्दाखेरि उसले परमेश्वरलाई चाहिँ स्वीकार गरेको थियो, ऊ परमेश्वरलाई चिन्दथ्यो, उसले परमेश्वर मेरो मुक्तिदाता, परमेश्वर मलाई उद्धार दिने भनेर उसले चाहिँ लाजरसले नै स्वीकारेको थियो। त्यसैले नै ऊ त्यो दुःखै दुःखमा। अहिलेका हामी यो क्रिस्चियन जगतमा के छ भने दुःख भोग मन पर्दैन। मान्छे कोही कष्टमा भोगिरहेछ, उसलाई मानिसले के भन्छ, क्रिस्चियनहरूले त एकदम यसलाई त श्राप परे जस्तो, अझ पनि येशूको रगतले यसको श्राप काटेको छैन जस्तो छ मानिसको नजरमा। यहाँनिर के भन्नुहुन्छ, लाजरसलाई गरिबीता छ, ऊ गरिबमै मर्यो, उसलाई नै त्यो घाउचोटमै मर्यो।
यहाँ भनेको छ, के भनेको छ, लाजरसले दुःखै दुःख भोग्यो। एउटा कुरा के लेखेको छ, लाजरसले दुःखै दुःख भोग्यो, ऊ दुःख कष्टमै मर्यो, तर यसपछि नि त्यहाँ अनन्त जीवन छ, त्यहाँ सुख चेनमा बसिरहेको छ। यहाँ के भनेको छ, त्यो अब यहाँ आराममा छ र त चाहिँ कष्टमा छस्। जब हामी त्यो मैले अघि भने, जब यहाँनिर मानिस दुःख पीडामा छ भने इभन क्रिस्चियनहरूले नै कि त्यही प्रश्न ल्याउँदछन्, त्यही जवाब गर्दछन्, तर लाजरसलाई यही छ। यसोले भन्नुभएको छ, संसारमा दुःख कष्ट आउँछ, तिमीहरूलाई आउँछ, संसारमा छौ नि त, त्यो कारणले लाजरस तर सुख विलास होइन, तर ऊ अनन्त जीवनमा यो बेला दुःख भोग्यो, त्यो बेला अनन्त जीवन। तर लाजरस पनि चाहिँ के गर्थ्यो भने, यदि परमेश्वरलाई, ऊ गरिब थियो, ऊ दुःखी थियो, ऊ घावे चोर सबै थियो, तर पनि यदि चाहिँ लाजरसले नै परमेश्वर येशू ख्रीष्ट परमेश्वरलाई चाहिँ नस्वीकारेको भए त्यो गरिब त्यो लाजरस पनि नरकमै हुन्थ्यो। तर उसले नि परमेश्वरलाई चाहिँ ग्रहण गरेको थियो, येशू ख्रीष्टलाई ग्रहण गरेको थियो। त्यो भएर ऊ चाहिँ अब्राहमका स्वर्गमा ऊ अनन्त जीवन प्राप्त गर्यो। अनि यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ। अति गहिरो, सक्दैन त्यो नरकबाट स्वर्ग जान पनि सक्दैन, स्वर्गबाट नरक आउन पनि सक्दैन। यहीँ हो, यहीँ हो। जब हामीले परमेश्वरलाई चाहिँ स्वीकारेनौँ भने स्वीकार्ने, पश्चाताप गर्ने, परमेश्वरलाई स्वीकार्ने कि नकार्ने कि परमेश्वरको विरुद्धमा चाहिँ परमेश्वरको चाहिँ प्रशंसा गर्ने कि परमेश्वरलाई चाहिँ नाना भाती भन्ने कि येशू ख्रीष्टलाई नाना भाती भन्ने कि येशू ख्रीष्टलाई चाहिँ मुक्तिदाता स्वीकार गर्ने कि, यहीँ हो, यहीँ हो, त्यहाँ छैन। त्यहाँ कुनै कुराले पनि केही कुरा छैन। त्यहाँ गएपछि कुनै कुराको पश्चाताप छैन। त्यहाँ गएपछि म स्वर्ग जान्छु भन्ने पनि छैन। त्यहाँ चाहिँ एउटा ठुलो गहिरो धाँधो छ, गहिरो धाँधो छ त्यहाँ। त्यसैले हामीले विचार गर्नुपर्छ, यहाँ हुँदै चाहिँ येशूलाई हामीले स्वीकार गर्ने, येशूलाई हामीले अस्वीकार गर्ने त्यहाँ पाउँदैन, त्यहाँ पाउँदैन, धाँधो छ। 27मा उसले भन्यो, पिता, यसकारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्। उसले चाहिँ बिन्ती गर्दैछ, म यहाँ जस्तो वेदना पाइरहेको छु, मेरो बाबुको घरमा पठाइदिनुहोस्। अनि 28मा, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी देओस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। उसले चाहिँ मेरो भाइ छ, मेरो बुवा छ, मेरो दिदी छ, मेरो बहिनी छ, मेरो परिवार, मेरो आमा छ, प्लिज पठाइदिनुहोस्, त्यो लाजरसलाई पठाइदिनुहोस् भन्नलाई स्वर्ग र नर्क छ यो भनिरहेको छ। त्यो एउटा धनी मानिसले जुन जीवनमा सुख चैन खोज्यो तर येशू ख्रीष्टलाई खोजेन, मुक्ति खोजेन, जुन चाहिँ एकदम विलासी जीवन जियो, उसलाई सबै कुराले भरिएको थियो ऊ, तर उसलाई एउटा परमेश्वर मुक्तिदातालाई के गरेको थिएन, उसले स्वीकारेको थिएन, उसले परमेश्वरलाई स्वीकारेको थिएन। अनि भन्दै थियो, ऊ कष्टको ठाउँमा आउलान् भनिदिनुहोस्, लाजरसलाई पठाइदिनुहोस्, मेरो बुबा भट्टामा पठाइदिनुहोस्, मेरो आमा भट्टामा पठाइदिनुहोस्, म यस्तोमा बसिरहेको छु, तपाईँको भाइलाई यस्तोमा छ, तपाईँको छोरा यस्तोमा छ, तपाईँको दिदी, तपाईँको भाइ, तपाईँको छोरा यस्तो कष्ट भोग गरिरहेको छ, तपाईँहरू ग्रहण गर्नुहोस् भनेर के भनिरहेको छ भने त्यो धनी युवकले अब्राहमलाई पठाइदिनुहोस्, प्रचारको लागि पठाइदिनुहोस्। अनि यहाँ 29मा, तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। 30मा, तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। 31मा उनले उसलाई भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूका बाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्दैनन्। यति मिठो वचन छ नि। आज येशू ख्रीष्टलाई नै मानिसले मान्दैनन्। यहाँनिर के भन्नुभएको छ भने 29मा अब्राहमले भने तिनीहरूका साथमा मोशा र अगमवक्ताको पुस्तक छ। आज माफ गर्नुहोला, सबैभन्दा विश्वमा चाहिँ धेरै पढ्ने पुस्तक भनेको धेरै बिक्री हुने बाइबल छ मानिसको पुस्तकमा, मानिसको हातमा, सबै भाषामा छ, संस्कृतदेखि लिएर हरेक भाषामा छ। येशूले भन्नुभएको छ अब बाहाना छैन, अब बाहाना छैन, यो संसारलाई बाहाना छैन। येशूले भनिदिनु भइसक्यो, सबलाई थाहा छ, अहिले सबैलाई थाहा छ येशू ख्रीष्ट किन आउनुभयो, येशू ख्रीष्ट के हो, येशू ख्रीष्ट किन क्रुसमा चढ्नुभयो, सबै कुरा थाहा छ। तर यहाँनिर चाहिँ नि अब बाहाना छैन। अनि आज चाहिँ यहाँनिर 30मा तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। तर यो होइन, येशू ख्रीष्ट जीवित हुनुभयो भने कति कुरा त्यो पनि पत्ता छैनन्। यदि पत्याउने भए त यो धर्मशास्त्रलाई पत्याउँछन् मान्छेले, तर येशू ख्रीष्टलाई नै मानिसले जीवित भएर उठ्यो भने मजाकमा उठाइरहेको छन्, मजाकमा चाहिँ मजाक कुरा गरिरहेको छन् मानिसले। आज पश्चाताप गर्ने समय यही हो के आज हामी पश्चाताप साँच्चै नै साँचो हृदयले येशू ख्रीष्ट मुक्तिदाता हो भन्ने मानिसले खोजेको छ कि यो धनी मानिस जस्तै कष्ट र वेदनामा कहिले पनि त्यो गन्धक नमर्ने आगोमा, कहिले किरा नमर्ने ठाउँमा के मान्छे जान तयार छन् त? यसको यो एउटा सानो घमण्डले, सानो एउटा अहङ्कारले मानिसको जीवनमा के छ? आज नि स्वर्ग र नर्क नि मानिस परमेश्वरले बनाउनु भएको छ। अघि मैले भने त्यो चाहिँ नि त्यो नरक नि यस्तो मानिसहरूको लागि बनाए जो त्यो चाहिँ शैतान र त्यसका दूतको लागि बनाएको, तर स्वर्ग पनि बनाउनु भएको छ, तर त्यो नरक नि शैतानले आफैले रोजेको हो। त्यो परमेश्वरसँग घमण्ड गर्यो। मानिसको लागि पनि स्वर्ग र नर्क छ, तर परमेश्वरले नि मान्छेलाई यस्तो दिनुभएको छ नि, स्व इच्छा दिनुभएको छ, स्व इच्छा दिनुभएको छ। तिमी यहाँनिर एउटा हातमा, जस्तै इक्जाम्पलको लागि एउटा हातमा पिरो दिएको छ, एउटा हातमा गुलियो दिएको छ। मानिसलाई के खान्छौ? मानिसलाई इच्छा छ, यो मानिसको स्व इच्छामा छोडिदिनु भयो। उसले के रोज्छ? पिरो रोज्छौ कि तिमी गुलियो रोज्छौ? तिम्रो इच्छा छ। तिमी स्वर्ग रोज्छौ कि नर्क रोज्छौ? तिम्रो इच्छा छ। आज इच्छामा छोडिदिनु भएको छ। आज हामीले जान्नुपर्ने हुन्छ आज के कतै हामी चाहिँ यो धनी युवक जस्तो, अघि मैले भने गरिब धनीको कुनै छैन, धनी स्वर्ग जान्छ, गरिब स्वर्ग जान्छ, गरिब नर्क जान्छ, धनी पनि नर्क जान्छ। तर यतिमा चाहिँ छ कि जो यहाँनिर अहिले यहाँनिर जस्तो भनेको छ, यहाँनिर के भन्नुभएको छ, उनले उसलाई भने मोशा र अगमवक्ताहरूको कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्दैनन्। आज येशू ख्रीष्टले दिनुभएको वचन जो जीवनको ज्योति म हो, मद्वारा कोही पनि स्वर्गमा जान सक्दैन भन्ने आज वचन यहाँ छ भने आज यदि हामीले यसलाई विश्वास गर्यौँ भने स्वर्ग गइन्छ, नभए छैन ती बाटोहरू, साँच्ची नै बाटो छैन। येशूले भन्नुहुन्छ बाटो सत्य र जीवन म नै हो। अनि आज हामीले जान्नुपर्ने हुन्छ, आज जान्नुपर्ने हुन्छ। आज यो यदि हामीले यो येशू ख्रीष्टको जुन वचनलाई हामीले ध्यान गरेनौँ भने यसलाई हामीले नै यसलाई के गरेको हुन्छौँ, इन्कार गरेका हुन्छौँ। त्यो मैले भने के छ, जीवन रोज्ने कि मृत्यु रोज्ने, मानिसको सो इच्छा छ। त्यसो भए परमेश्वरले नि हरेक कुरालाई भन्दा मान्छेलाई सर्वश्रेष्ठ किन बनाउनु भयो त? मानिसलाई किन सबै कुरा भन्दा एकदम ट्यालेन्ट बनाउनु भयो त? यो कुरालाई पनि छ। हुन्छ, परमेश्वरलाई धन्यवाद। अनि आजको वचनबाट परमेश्वर चाहिँ उचालिनु भएको होस्। अनि यसै कारण आज हामीले के रोज्ने त्यो मानिसले नि, त्यो धनी युवकले के गरेको छ भने विलासी जीवन जियो। उसले कहिले पनि परमेश्वरलाई खोजेन, त्यो मोशाको धर्मशास्त्र पढेन, त्यो अगमवक्ताहरूले लेखिएको किताबलाई ध्यान दिएन। आज हामी कतिपल्ट माझमा चाहिँ जो येशू ख्रीष्टको वचन लिएर आएको मानिसहरू होला, कसैले बाइबल पढ भनेर दिएको चाहिँ वचनहरू होला, यसलाई मानिसले के गरेको छ? मानिसले वास्ता गरेनन्, मानिसले वास्ता गरेनन्। तर अन्त्यको दिन नि त्यो कुरा आउनेछ। तँलाई कोही मान्छे आएको थियो, त्यसको साथमा म भएर सुसमाचार तँलाई भन्न लाएँ, तर तैँले मलाई त्यो मानिसलाई होइन तर मलाई इन्कार गरिस्, मलाई इन्कार गरिस्। त्यो बेला चाहिँ बाइबलले भन्दछ, जन्मेपछि मानिस मृत्यु छ, मृत्युपछि इन्साफ, इन्साफपछि चाहिँ कता जाने हो, न्यायपछि कता जाने? यता चाहिँ त्यो कहिले ननिम्ने गन्धकमा जाने, यता अनन्त जीवन स्वर्गमा जाने, त्यो छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि आजको वचन म यहीँ राख्दछु। हुन्छ, सबैलाई जय मसीह।